म माताकै छेउमा आएको छु। नमस्कार।
हजुर सबैलाई।
कता कति यो गलत त छैन नि, तर आम मान्छेले
हजुर
अब यसलाई कसरी विश्वास गर्ने, कसरी हो भन्ने, किनभने यति भने नि यो भिडियो हामीले आम मान्छेले पूजा गर्दा चाहिँ त्यहाँ के फलिफाप हुन्छ या त के
विवाद हुँदैन, त्यो त हुँदै हुँदैन,
पढाइ चाहिँ। दर्शकबिन, अहिले म इलाममा आएको छु।
विवाद ल्याउँछ अनि यस्तो ठुलो रूप।
आज म इलाममा पछिल्लो समय चर्चामा रहेको, विशेष गरी माई खोलामा भेटिएको शिला जो सपनामा पर्मिला कार्कीले देख्नुभयो, उहाँलाई भेट्न उहाँकै घरमा आएको छु। अब बाँकी कुराकानी उहाँसँगको सबैजनाले सुन्नुहोला, प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। उहाँले चाहिँ सपनामा माई खोलामा चाहिँ शिला पाथिबारा देवीको पञ्चकन्या जुन शिला छ र त्यहाँ गएर खन्दाखेरि त्यस्तै भएको भन्ने यो धेरै भिडियो हेर्नुभएको छ। यो विषयमा चाहिँ उहाँलाई भेट्न म उहाँकै घर जुन इलाम नगरपालिका वडा नम्बर 4 धारापानी कार्की गाउँ भनेको मिल्यो नि होइन? अब म माताकै छेउमा आएको छु। नमस्कार।
हजुर सबैलाई राधे राधे मेरो।
एकचोटि ऊ यो कुर्सी ल्याएर म छेउमा बस्न मिल्छ?
हुन्छ,
त्यसो भए हजुरलाई पनि अलिकति यहाँसम्म सार्न मिल्छ? अलिकति यहाँसम्म आउनुहोस् त। म कतापट्टि बसौँ? यतै बसे हुन्छ।
छेउमै बस्नु।
आजको यो भिडियो चाहिँ उहाँसँग छ। विशेष गरी चाहिँ यहाँहरूले सामाजिक सञ्जालमा हेरिसक्नु भएको छ, संसारभरबाटै इलाम जिल्लाको माई खोलामा चाहिँ भेटिएको शिला र जुन शिलाको सुरुवात चाहिँ यही घरभित्रबाट देखिएको सपना, उहाँले नै देख्नुभएको सपना, र आज म उहाँसँगै थोरै कुराकानी गर्नेछु यो विषयमा र उहाँको बारेमा है। फेरि मैले नमस्कार गरेँ है त।
हजुर
हजुर पर्मिला कार्की,
हजुर प्रमिला कार्की हो।
मैले माता भनेर बोलाउँ कि चेली भनेर बोलाउँ कि के गरौँ?
हजुर जे भन्दा पनि हुन्छ, हजुरको इच्छा।
जे भन्दा पनि हुन्छ।
हजुर
कति वर्ष पुग्नुभयो हजुर?
म 23 वर्ष पुगेँ।
23 वर्ष।
हजुर
जस्तै तपाईँले जुन सपनामा यही घरबाट देख्नुभयो, जस्तै अलिकति भनिदिनु, आजभन्दा कति दिन अगाडि चाहिँ सपना देख्नुभएको थियो?
हजुर हजुर हजुर। मैले अस्तिको सोमबार, यो हप्ता होइन अर्को हप्ताको सोमबार चाहिँ मैले गएर त्यो शिला निकालेको हो। त्योभन्दा अगाडि चाहिँ मलाई देखाएको थियो आइतबार जस्तो भनौँ न होइन, सोमबार गएपछि आइतबार जस्तो मलाई बेलुका देखाएको थियो त्यो शिला चाहिँ।
हजुर
अनि त्यस पछाडि मलाई चाहिँ अब त्यो शिला ल्याउनु, पूजा गर्नु, तिम्रो आस्थाले गर्नु भनेर मलाई सपनामा देखायो।
हजुर।
अनि मैले यस्तो ठुलो विवाद ल्याउँछ अनि यस्तो ठुलो रूप लिन्छ भनेर चाहिँ मलाई केही पनि थाहा थिएन। हजुर
जस्तै सपना चाहिँ जस्तै हामीले देखिन्छ नि, हाम्रा सपनाहरू चाहिँ अनेकौँ आउँछन्, त्यही खालको सपना थियो या तपाईँलाई त्यो जस्तै सपना पनि होसमा हुन्छ या त निदाएको बेलामा हुन्छ है?
हजुर हजुर। हाम्रो चाहिँ यस्तो हुन्छ, धामी झाँक्री तान्त्रिक गरिसकेपछि हामी अनेकौँ ध्यानमा बस्छौँ, जप तपमा बसेको हुन्छौँ।
हजुर
त्यही अनुसार चाहिँ हामीलाई अब अनेकौँ तन्त्र मन्त्रहरू जस्तो दिने पनि होइन, मन्त्र दिने पनि, अब के कसरी अब गर्ने भने पनि होइन, शिलाहरू दिने पनि सपनाको माध्यमबाटै हुन्छ।
हजुर।
अब जस्तो नर्मल मान्छे चाहिँ सुतेको हुन्छ, सपना हुन्छ नि, त्यस्तै हुन्छ, तर त्यही माध्यमबाट चाहिँ हाम्रो अलिक दिव्य सपना भनौँ न, यस्तो हुन्छ।
यो के ल्याउनु भयो? ए हुन्छ। जस्तै हामीले देखेको सपना र तपाईँले देखेको या त धामी झाँक्री तान्त्रिकले देखेको सपना फरक हुन्छ।
हजुर एकदम फरक हुन्छ।
यो सपनामै किन देखियो त?
हजुर
यदि तपाईँलाई भगवान्ले त्यो चिज दिनुभयो भने, म तपाईँको विरोधमा होइन, म धर्मको विरोधमा होइन, मैले घाँटीमा रुद्राक्ष लाउँछु, विश्वमा भएका मन्दिरदेखि लिएर हरेक ठाउँ जान्छु है।
हजुर हजुर
र कहिलेकाहीँ के हुन्छ भने सामाजिक सञ्जालमा आएको एउटा चिज हुन्छ, भएको अर्को चिज हुन्छ है।
हजुर
तल खोलामा आएर अरू माताहरू कामेको त्यो भिडियो बनाउनुभन्दा पनि जसले सपनामा देख्नुभयो, जसले भेट्नुभयो, उहाँलाई नै सुरुमा भेट्छु, उहाँकै दर्शन गर्छु र थोरै एउटा भिडियो पनि बनाउँछु है, अनि मात्रै तल जान्छु भनेर म चाहिँ सुरुमा सपना देखेकै ठाउँमा आएको छु है।
हजुर हजुर हजुर।
म पुगेको छैन तल। अब तपाईँले देख्नुभयो सोमबारको दिन राति 2 बजी सपना, जुन सपना चाहिँ 5वटा शिला, विशेष गरी चाहिँ पाथिबारा देवीको के भनिन्छ अरे?
पञ्चकन्या देवी भनिन्छ। हजुर
पञ्चकन्या देवी। पञ्चकन्या देवी र हाम्रो पाथिबारा देवी एउटै फरक के हो, कस्तो हो यो
पञ्चकन्या देवी नै पाथिभरा हुनुहुन्छ त।
है?
हजुर उहाँ त अब हेर्नुहोस् है, चारै दिशा चारै किला भनेको छ, जतै पनि बास गर्नुहुन्छ नि त देवी देवता भनेको त सबैतिर, जलमा पनि थलमा पनि भनेर भनेको छ नि त, त्यही भएको हो।
जस्तै के हो माथि? हजुर हजुर।
हजुर
मैले उहाँहरूलाई अलिकति रोकिदिनुलाई ल, साउन आउँछ हुन्छ। जस्तै माथि पाथिभराको दर्शन गर्न त वर्षमा 2-3 लाखै जानुहुन्छ, विभिन्न ठाउँदेखि, इभन अमेरिका युरोपदेखि पाथिभराकै लागि भने पनि आउनुहुन्छ।
हजुर। हजुर।
र पाथिभराको इतिहास अहिलेको होइन कहिलेको हो भन्ने पुरानो हो होइन।
हजुर।
अब माथि पाथिभराको शक्ति कम भएर यहाँ सुरुवात भएको हो कि होइन?
त्यस्तो कहिले हुँदैन।
मैले किन पनि जोडेँ भने अहिले हाम्रा नेपालमा चाहिँ मन्दिर भगवान्को चाहिँ कमी छैन, बरु हामी मान्नेको चाहिँ कमी छौँ। हामीले बिस्तारै यो आस्थालाई बिर्सिँदै गएका छौँ, विधिलाई पनि बिर्सिँदै गएका छौँ।
हजुर।
अब अहिले तपाईँ यो 23 वर्षको वास्तवमा टिकटक चलाउने उमेर हो, वास्तवमा कलेज जाने उमेरको तपाईँमा एउटा यो भगवान्ले यसरी दिनु भनेको यो हाम्रो आस्थालाई पनि राम्रो कुरो हो होइन।
हजुर।
अब मैले यो सन्दर्भ यतै जान्छु, यो तपाईँले सपनामा देख्नुभयो, त्यस पछाडि कति बजी चाहिँ तपाईँ तल जानुभयो?
म बिहान 6 बजी जस्तो हिँडेँ घरदेखि।
घरदेखि हिँड्दै जानुभयो गाडीमा?
हजुर। गाडीमा गएको हामी।
यहाँबाट कति बेर लाग्छ तल पुग्न चाहिँ?
लाग्छ होला एक घन्टा जति लाग्ला।
1 घन्टा जति। तपाईँहरू जानुभयो, को को जानुभयो सुरुमा चाहिँ?
म चाहिँ मम्मी ड्याडी होइन, अनि त्यस पछाडि छिमेकी दाइ हुनुहुन्थ्यो, उहाँसँग गएको म लगायत।
तपाईँले 2 बजी नै आफ्नो बुवा आमालाई सुनाउनु भयो कि मैले यस्तो देखेँ?
मैले राति नै भनेको मलाई गाह्रो हुँदैछ, मलाई चाहिँ होइन, त्यही अब उठेर मैले भने पछाडि चाहिँ अनि त्यस पछाडि म त सुतिनँ त्यो दिन त, मतलब अगाडिदेखि नै देखाएको देखाइ थियो।
हजुर हजुर
अनि त्यस पछाडि मलाई चाहिँ एकदमै गाह्रो भइसकेको थियो।
हजुर।
अनि अब त्यस्तो
जस्तो गाह्रो हुँदा चाहिँ कस्तो त्यो उसको रियाक्सन चाहिँ कस्तो थियो?
यस्तो मेरो सबै हातहरू सबै निदाएको थियो, पुरै निदाएको थियो। अनि मलाई चाहिँ अब जाउँ भन्दै भनेँ। अनि त्यस पछाडि यो ठाउँमा छ, मलाई चाहिँ पुरै सम्म ठाउँ थियो। अनि त्यस पछाडि अलिकति चर्केको जस्तो थियो। अनि त्यहाँनिर अनि जाँदाखेरि ठ्याक्कै सम्म ठाउँ थियो, अलिक उकालो परेको सम्म ठाउँ थियो, अनि चर्केको पनि थियो त्यहाँनिर। अनि यहीँ छ भन्दै भनेर।
जस्तै त्यो सपनामा तपाईँले देख्दाखेरि चाहिँ यहाँ शिला छ, जानु, उत्खनन गर्नु, त्यसको पूजा गर्नु, अनि तपाईँको शरीरमा भएको यो गाह्रो चाहिँ हलुका हुन्छ भनेर देख्नुभयो कि त्यहाँनिर छ भन्ने मात्रै देख्नुभयो कि कसरी देख्नुभयो यो चाहिँ?
हजुर। मतलब त्यहाँ छ मलाई मान भनेर मलाई त्यो चाहिँ मेरो भाग दिएको सबै, मलाई अरू पनि शिलाहरू दिनुभएको छ होइन, अब सबै दिनुभएको छ, मलाई पूजा गर्नु भनेर चाहिँ मेरो भाग दिनुभएको हो मलाई सपनामा।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ कस्तो भयो भन्दाखेरि त्यहाँनिर स्थानीयले अब गर्ने भन्नुभयो, मलाई चाहिँ एकदमै खुसी लाग्यो। त्यो त सबैको लागि राम्रो कुरा हो होइन, विवादमा नआओस् यो कुरा, कसैलाई पनि चोट नपरोस् धर्मको विषयले होइन।
हजुर।
अब हाम्रो धर्मै यस्तो छ। अनि धामी झाँक्रीहरू तपाईँहरू पनि होइन एउटा आस्था मानेर दर्शनको गर्ने रूपमा आउनुहोस्, या हजुरहरूको पनि अब जिज्ञासा के छ, के भन्न मन छ भन्नुहोस्, ठिक छ। तर त्यहाँनिर विथिति चाहिँ नगरिदिनुहोस् है, ढोल ड्याङ्ग्रो ल्याएर यताउता गर्ने नगरिदिनुहोस्। अहिले भर्खर त शिला उत्पन्न अब भएको छ होइन, अब त्यसलाई व्यवस्था गर्नेपट्टि लागौँ, राम्रोपट्टि लागौँ म त्यही भन्छु।
जस्तै अब तपाईँलाई के लाग्छ त्यो जुन शिला जुन ठाउँबाट उत्खनन भयो त्यो शिला चाहिँ वर्षौँ पहिलेदेखि नै त्यही ठाउँमा थियो कि?
हजुर। हजुर, मलाई त देउले भन्दाखेरि, मेरो देउले भन्दाखेरि चाहिँ सत्ययुगदेखि नै थियो भन्दै भन्छ।
हजुर। जस्तै अरू ढुङ्गा, जस्तै तपाईँले भेट्नु अगाडि त ढुङ्गा थियो त्यो वास्तवमा है,
हजुर। हजुर।
तपाईँलाई देउले भन्नुभयो भन्दा कस्तो देवीले?
भनेको मेरो अब शरीरमा जो छ होइन, शक्ति छ।
ए सर ठिक शक्ति।
हजुर।
अनि त्यस पछाडि चाहिँ अहिले हामीले भगवान्को रूपमा पूजा गरेका छौँ होइन, 5वटा ढुङ्गा, यो चाहिँ वर्षौँ पहिलेदेखि नै थियो भन्ने थियो।
हजुर, मलाई त्यही बताएको छ, म त जे बताउने हो त्यही गर्ने हो। र त्यहाँनिर अब मलाई नबताएको भए म जाँदैन पनि थिएँ, हुँदैन पनि थियो।
हजुर।
हजुर, अब त्यो सत्य थिएन भने हुँदैन थियो त्यहाँनिर। अब जस्तो देखेँ त त्यस्तै छ त, मैले कसरी विश्वास नगर्ने त।
कहिलेकाहीँ हरेक कुराहरूको सकारात्मक र नकारात्मक पनि आउँछन् होइन। अब तपाईँको म अलिकति अगाडि जान्छु, हजुर पढ्दै हुनुहुन्थ्यो कुन लेभलमा, कतिमा,
हजुर। हजुर। म ब्याचलर थर्ड इयरको एक्जाम चाहिँ दिन पाएन मैले।
किन?
यो म यस्तो अब यस्तो धामी आएछ, धामी झाँक्री नै भनौँ न, अब यो माता आएछ, यो तन्त्रविधिको यस्तो आएछ, मलाई मेरो शरीरमा आएछ, शक्ति थिएछ अब भनौँ न, मलाई थाहा थिएन।
हजुर हजुर
अनि मैले चाहिँ अब मलाई चाहिँ एकदमै शरीरहरू कस्तो कम्पन छुटे जस्तो हुँदै हिँड्दाखेरि पनि अब के भएको भएको मलाई थाहा भएन।
हजुर।
अनि मैले परिवारलाई पनि बताएँ। अनि त्यस पछाडि डक्टरकोमा गयौँ, डक्टरले भन्छ केही पनि छैन, केही पनि छैन तपाईँको भन्छ। अब मलाई अझै साह्रो हुँदैछ, अझै साह्रो हुँदैछ।
कति वर्ष अगाडिको कुरा यो चाहिँ?
2 वर्ष।
2 वर्ष भनेपछि लास्ट 2 वर्षदेखि चाहिँ तपाईँको शरीरमा भगवान् चढ्नुभयो।
हजुर। अनि त्यस पछाडि त्यस्तो भयो। अनि मैले चाहिँ त्यो लट्टे गुरुकोमा गएर अनि निको भएको चाहिँ 1 वर्ष भयो।
लट्टे गुरु कहाँ हुनुहुन्छ?
आसाम।
आसाममा। अनि जस्तै तपाईँलाई हामीले तल अस्तिको त्यो भिडियोमा चाहिँ शिलाको छेउमा पुरै कामेको देख्यौँ है, र अहिले त्यहाँ धेरैजना आउनुहुन्छ, काम्नुहुन्छ त्यो भगवान्लाई। तपाईँले भेटेपछि त धेरैजना त्यहाँ आउनुभएको छ अहिले है। अब यो चाहिँ के हो वास्तवमा? अब यसले चाहिँ कति अब अहिले सामाजिक सञ्जालमा यसले के हुन्छ भने हाम्रो धर्मप्रति नै एउटा भोलि गएर नकारात्मक पो होला कि होइन?
त्यस्तो होइन, त्यो कुरा पनि नगरौँ होइन। अब यो सबैको उसमा आइसक्यो होइन, राम्रो बनाउने तर्फ आइसक्यो।
हजुर हजुर।
अब चाहिँ यस्तो विवाद सिवादमा केही नगरौँ। अब यो साझेदारीको कुरा होइन। अब
जस्तै अब तपाईँले पो सपनामा देख्नुभयो होइन, त्यो चिज चाहिँ अब हामीले विश्वास गर्ने आधार, जस्तै शक्ति भन्ने चिज त आधार हुनु पर्यो।
हजुर हजुर हजुर
तपाईँले भन्नुभयो, हामीले पनि पत्यायौँ, तर नपत्याउनेको लागि चाहिँ कुन आधार त त्यो पत्याउने?
हजुर हजुर
त्यो ढुङ्गै हो कि बा होइन?
हजुर
जस्तै हजुरको पो सपना थियो, हजुरलाई गाह्रो भएको थियो होइन, यो तपाईँको पाटो भयो।
हजुर
तर आम मान्छेले
हजुर।
अब यसलाई कसरी विश्वास गर्ने, कसरी हो भन्ने, किनभने यति भने यो भिडियोहरू यति ठाउँमा गयो, अहिले साँच्ची नै भन्नु भने तपाईँका ती भिडियोहरू अहिले विश्वव्यापी छन् है।
म कसो भन्छु भन्दाखेरि नि, अब एउटा मूर्ति छ होइन, त्यो साक्षात देवी होइन।
हजुर हजुर
अब वृक्ष पिपल, बर पिपल पुज्ने चलन उहिलेदेखि नै छ, साक्षात भनेर छैन र पनि विश्वास छ, मान्छेको विश्वास आस्था नै ठुलो कुरा हो।
हजुर, विश्वास हो,
हजुर, अब मलाई चाहिँ मेरो एकदमै आस्था थियो। अब मैले चाहिँ केही उद्देश्य, मेरो अब केही उद्देश्य पनि होइन, होइन, मेरो कुनै स्वार्थ पनि होइन, र मैले ल्याउँछु, म घरमा पुज्छु पनि भनेकै हो। तर उहाँहरूले भनिसके पछाडि हामी मन्दिर बनाएर व्यवस्था गरेर राख्छौँ भने पछाडि म चाहिँ एकदमै खुसी, झन् मलाई धेरै खुसी भयो नि होइन। अनि त्यस पछाडि म चाहिँ भन्छु कि ठिक छ, तपाईँहरूको मनमा आस्था विश्वास छ, पुज्नुहोस्, जबरजस्ती चाहिँ कसैको पनि हुँदैन।
केही पनि हुँदैन होइन। म उहाँसँग छु, उहाँसँगै कुराकानी गर्न। इलामको यो ठ्याक्कै लोकेसन चाहिँ भन्नुहोस् त।
यो धारापानी भन्छ यो ठाउँलाई चाहिँ, इनापा 4। हजुर,
योभन्दा अगाडि तपाईँको बाल्यकाल चाहिँ के थियो, भगवान् कतिको मान्नुहुन्थ्यो?
म चाहिँ एकदमै भक्ति नै भावै हो, तर मैले पूजाआजा यस्तो चाहिँ गर्दैन थिएँ, तर म चाहिँ शिव चाहिँ एकदमै मान्छु।
अन्तिममा तपाईँले देवी पत्ता लगाउनु है।
हजुर हजुर
अब यहाँ के छ त, अब आएर दर्शन गर्न भगवान्, हामी मान्छे पनि कस्तो छौँ भने अलिक स्वार्थी छौँ क्या, भगवान्लाई पनि केही चाहिएको बेला पनि हामी पुग्छौँ अनि नत्र बिर्सिन्छौँ। जस्तै हरेक मन्दिरका एउटा महत्त्व छन् है, र हरेक मन्दिर आज होइन परापूर्वकालदेखि हाम्रा हजुरबाउदेखि नै पुज्दै आइएका छन्।
हजुर
यो भर्खर सुरु भएको मन्दिरको बारेमा या त पञ्चकन्या देवीको बारेमा यहाँ पूजा गर्दा के हुन्छ त?
हजुर
जस्तै तपाईँको सपनाकै आधारमा पूजा गर्ने हो कि होइन, या त तपाईँको सपनामा यो पूजा गर्दा चाहिँ यो हुन्छ भनेर अराउनु पनि भएको छ कि होइन? मलाई त जान्न मन छ है, किनभने अनि दोस्रो कुरो तपाईँलाई सपनामा दिए पछाडि जुन चाहिँ त्यहाँ छ है भनेर भनेपछि तपाईँले खनिसके पछाडि अब त्यस पछाडि तपाईँले सपना देख्नुभएको छ कि छैन?
हजुर हजुर।
अघि रमेश सरले भन्दै हुन्थ्यो मैले पनि माताको कति सपना देखेँ देखेँ, दिउँसो भएर भिडियो खिच्नुहुन्छ। अब
यस्तो हुन्छ, त्यसलाई अब त्यो हामीले निकाल्यौँ नि जुन चाहिँ, त्यो चाहिँ अब स्थापना गर्नुपर्ने हुन्छ, त्यहाँको शक्ति जगाउनु पर्ने हुन्छ, ध्यान गरेर हुन्छ कि के गरेर हुन्छ, त्यस पछाडि मात्रै अघि बढ्छ यो कुरा चाहिँ।
यो भयो भनेको शक्ति जगाउने भनेको त्यहाँ गएर ध्यान गरेर।
हजुर,
अहिले चाहिँ त्यहाँ शक्ति छ कि छैन?
अहिले शक्ति छ होइन, तर पनि अब त्यसलाई त व्यवस्था गर्नु पर्यो नि त।
हजुर। जस्तै भगवान्लाई पनि हामी मानवले अझ स्ट्रङ बनाउन सक्छौँ, हामी पो स्ट्रङ हुने हो त, भगवान् त अलरेडी स्ट्रङ हुनुहुन्छ त।
हजुर,
मैले भन्न खोजेको कुनै भगवान्लाई हामीले शक्ति दिने हो कि भगवान्ले हामीलाई दिने हो त?
तर उहाँ गएर फोहोर गर्छ होइन, के गर्छ भने चाहिँ कसरी स्ट्रङ हुन्छ, त्यसलाई व्यवस्था त गर्न पर्यो नि त।
व्यवस्था गर्नु त फरक पाटो हो, त्यो त म्यानेजमेन्टले गर्छ।
हजुर हजुर हजुर।
तर अब त्यहाँ भोग दिँदा या त त्यहाँ बलि दिँदा भगवान्को राम्रो हुने होइन नि त, हाम्रो चाहिँ राम्रो हो होइन?
हो, भगवान्लाई पनि पूजापाठ अब सबै थोक चाहिन्छ नि त, नभए धुप किन बाल्ने होइन, किन चाहिँ फुलपाती चढाउने होइन, केही हुँदैन, भगवान् त्यतिकै हुनुहुन्छ नि होइन, त्यतिकै सबै दिनुहुन्छ भने त हामीले किन श्रद्धा गरेर मानिराख्नु पऱ्यो त?
हजुर।
हामी यत्तिकै बाँच्दा भइगयो नि, भगवान् पनि अब भइहाल्नुहुन्छ, जहाँ हुनुहुन्छ उहाँकै ठाउँमा हुनुहुन्छ, मान्छे पनि हामीले एकै ठाउँमा छ, त्यसो भए त केही नमान्दा भइगयो नि।
भनेपछि अब त्यहाँ अबको प्लान चाहिँ अब त्यहाँ मन्दिर बनाउने, शक्ति पूजा गर्ने।
हजुर हजुर।
त्यो पूजा चाहिँ कस्तो पूजा हुन्छ?
अब सामान्य जस्तो मन्दिरहरूमा हुन्छ त्यस्तै त हो नि।
त्यहाँ दर्शन गर्दा चाहिँ म तपाईँको नकारात्मकमा छुइनँ है, एकदम म जान्छु दर्शन गर्छु।
हजुर हजुर हजुर, नकारात्मकमै हुनुहुन्छ भने नि मलाई कुनै बाध्य त्यस्तो आपत्ति छैन।
मलाई होइन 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 छैन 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 होइन त्यो होइन, मलाई त उहाँ ढुङ्गामा यसो केही अबिर लगाएको छ भने यसरी ढोग्ने मान्छे हो है।
हजुर हो।
मलाई त्यो
हजुर, अब कण्ठमै रुद्राक्ष छ त।
रुद्राक्ष त मैले त यो त नेपालकै पवित्र ठाउँ सभा पोखरीको है।
हजुर हजुरले बोल्दा पनि त राम्रै बोल्नु होला सोचेरै ठिक छ।
है, मैले किनभने आम मान्छेले जसले चाहिँ तपाईँको बारेमा अझ बुझ्न चाहनुहुन्छ होइन, किनभने हजुरको यो 5-7 दिन त हुँदैछ होइन।
हजुर,
जस्तै अब त्यहाँ पूजा गरिसकेपछि जस्तै हामीले आम मान्छेले पूजा गर्दा चाहिँ त्यहाँ के फलिफाप हुन्छ या त के हुन्छ, जस्तै मन्दिरमा गइसकेपछि त केही न केही एउटा विश्वास हुन्छ नि, त्यसको चाहिँ के होला त? तपाईँले त्यो बारेमा चाहिँ केही थाहा छ?
त्यो चाहिँ म पछि भन्छु, अहिले भन्दिनँ।
अहिले चाहिँ नभन्ने, कहिले भन्ने त?
भन्दिनँ।
मन्दिर बनेपछि
हजुर, अब मन्दिर निर्माण हुँदै गरोस् पहिले, अनि त्यस पछाडि मलाई अब देउले भन्छ होइन, अराउँछ नि त यो यस्तो हुन्छ यो हुन्छ भनेपछि म भन्दै जान्छु।
तपाईँलाई देउताले चाहिँ सपनामै अराउनुहुन्छ?
हजुर, होइन, अब बोल्छ आउँछ नि त, यस्तो अब अराएपछि यो भन है भनेपछि म भन्छु।
हजुर। अब पढ्ने कि नपढ्ने
पढ्ने चाहिँ योजना मेरो छ।
योजना चाहिँ छ?
हजुर,
जस्तै देवताले त तपाईँभित्रमा देवत्व, त्यो देवा जब भगवान् छिर्नुभयो भने त तपाईँको शिक्षालाई नै वञ्चित गर्दै हुनुहुन्छ भने त त्यसले,
अब त्यस्तो हुँदैन, हुँदैन, त्यस्तो हुँदैन, नर्मल, हजुर नर्मल हुन्छ, त्यस्तो हुँदैन, त्यस्तो कहिले पनि वाद विवाद हुँदैन, त्यो त हुँदै हुँदैन।
जस्तै तपाईँको इक्जाम पनि रोकिएछ, यो चाहिँ मेरो पर्सनल्ली। हजुर, पढाइ चाहिँ कन्टिन्यू नै हुन्छ।
हजुर,
अहिले चाहिँ तपाईँको 2 वर्षदेखि चाहिँ रोकिएको छ। कस्तो थियो पढाइ चाहिँ तपाईँको?
मेरो राम्रै थियो।
राम्रै थियो है।
हजुर
कहिलेकाहीँ हाम्रो अन्धविश्वास चाहिँ अलिकति ज्यादा भएर यस्ता कुराहरू पनि हुन्छन् भन्ने छ क्या होइन?
हजुर,
यो कुरालाई चाहिँ कतिको मान्नुहुन्छ तपाईँ?
अन्धविश्वासलाई त मान्नुपर्छ होइन, तर यदि केही कुरा साँचो छ होइन, केही कुरा मनले पनि धेरै कुरा अराउँछ नि होइन, त्यो कुरालाई चाहिँ आफैले पनि अब आफैले आफैले चाहिँ नढाँट्नु होइन, आफैले आफैलाई चाहिँ नछल्नु होइन।
हजुर हजुर,
विश्वास भन्ने कुरा छ, आस्था भन्ने कुरा छ, तर आफूलाई नै अन्धविश्वास लाग्छ भने चाहिँ हुँदैन।
अलिक क्लियर भएन नि म भन्नुको मतलब चाहिँ यो अन्धविश्वास त होइन। जस्तै
अब जस्तो मैले अब देखेर गएर अब त्यहाँ जस्तो छ त्यस्तै छ त कसरी मैले अब त्यसलाई कसरी अन्धविश्वास भनौँ?
हजुर, कतिले चाहिँ के भन्नुभएको छ भने नि, अब यो खोलामा खनेपछि त ढुङ्गा त भेटिहालिन्छ त भन्ने पनि छ है।
हजुर, हो।
अब हुन्छ नि त्यो होइन, अब के छ भने बुझाइदिनु चाहिँ सबैभन्दा ठुलो कुरो हो क्या।
हजुर
किनभने कतिले भिडियोको यति यति मात्रै हेर्नुहुन्छ, उहाँहरूलाई थाहा नहुनसक्छ होइन। अब तपाईँको सपनामा आउनुभयो, जानुभयो, खन्नुभयो, ढुङ्गा थियो बस त्यो होइन। अब यसमा पूजा गर्दा के हुन्छ भन्दा तपाईँले मन्दिर बनेपछि भन्छु भन्नुभएको छ है।
हजुर
त्यो दिनको हामी प्रतीक्षामा छौँ। राम्रो राम्रो कुरा होस्। सबैभन्दा पहिले चाहिँ यो इलाम जिल्लामै अस्ति अत्यन्तै दुःखद घटना घटेको थियो, हजुरलाई थाहा छ नि, पहिरोको कारणले।
हजुर, बाहिर
अब अहिले इलाममै यहाँ यसरी भगवान् भेटिनु भएको छ। अब चाहिँ नेपालकै हित हुने कुराहरू चाहिँ ऊ होस् होइन। र दोस्रो कुरो चाहिँ के छ भने कतिले विश्वास गर्नुभएको छैन, त्यो आफ्नो ठाउँमा छ। मलाई त अब क्वेसनै सोध्न पनि बिर्सेँ त, माताको छेउमा भएर डर भयो कि क्या हो भग्नै, के सोधौँ गुरु? अब ठिक छ। हजुर, पाथिभरा चाहिँ कहिले जाने अब माथि?
अब छिटै जाँदैछु।
अनि तपाईँलाई त्यो सपनामा देखिसकेपछि जुन गाह्रो हुन्थ्यो नि, अहिले त्यो गाह्रो छैन।
हजुर, छैन छैन, सबै नर्मल छ।
जस्तै अब तपाईँ तल गएर काम्नु भएको थियो त्यसरी, अहिले यहाँ घरमा बस्दा चाहिँ त्यस्तो छैन।
हजुर, त्यस्तो छैन। त्यो दिन पनि मलाई अलिक त्यहाँनिर विवादले गर्दाखेरि त्यस्तो भयो, अहिले छैन, केही छैन।
हजुर, भन्नुको मतलब विवादले गर्दाखेरि कहिले त रिसले काम्छ नि, त्यस्तो त होइन नि।
त्यस्तो होइन, त्यस्तो होइन, नभए अगाडि अगाडि पनि म कामिहाल्थेँ, त्यस्तो छैन।
भन्नु त पहिले घर घरमा पनि काम्नुहुन्थ्यो यहाँनिर,
अह, त्यस्तो त छैन, त्यस्तो हुँदैन।
त्यही मात्रै काम्नु भएको तपाईँ?
हजुर
अनि त्यो भाग्य हेर्ने ओर्ने चाहिँ गर्नुहुन्छ कि हुन्न? अनुमान अब भोलि यस्तो हुन्छ, जस्तै हामीले चाहिँ के हुन्छ नि त्यस्तो चाहिँ हुन्छ नि, अब यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने चाहिँ तपाईँलाई थाहा हुन्छ कि हुँदैन?
हजुर, हामी चाहिँ झाँक्रीबाट यस्तो बिरामीको उपचारहरू गर्ने त्यस्तो माध्यम मात्रै हुँदैछ।
हजुर,
म पनि भर्खर खेल्दै चल्दै मात्रै गरेको हो।
तपाईँले यो कहाँ सिक्नुभयो यस्तो चाहिँ झाँक्री साँक्रीबाट खेल्दै चल्दै भन्नुभयो नि, जस्तै
हजुर, सिक्न पर्दैन, यो चाहिँ हाम्रोमा जुन शक्ति आएको हुन्छ नि त्यसले नै सिकाउँदै सिकाउँदै लग्ने हो।
भन्नुभयो त कस्तो उपचारै हुन्छ त्यसले?
अब मन्त्रहरू हुन्छ, मन्त्रहरू मन्त्र पढ्ने होइन, दिन्छ।
हजुर, मन्त्र चाहिँ कहाँ पढ्ने त? त्यस्तो पनि हुन्छ र?
हजुर हुन्छ,
जस्तै तपाईँलाई अहिले केही मन्त्रहरू त्यस्तो आउँछ?
आउँछ।
म यहाँ छेउमा बसेर इन्टरभ्यू लिँदा डेन्जर हुँदैन नि? मन्त्र सन्त्र आउँछ भने त यो त तन्त्र मन्त्र त झन् डेन्जर हो नि, होइन र भन्नु त?
त्यस्तो हामीले गर्न मिल्दैन, त्यस्तो अरूलाई नराम्रो गर्न मिल्दैन।
अब सदुपयोग भयो कि दुरुपयोग भन्ने त त्यो जो मन्त्र छ त्यसलाई मात्रै थाहा हुन्छ नि त, हामीलाई थाहा हुँदैन नि त।
हजुर, जब हामीले नराम्रो गर्छौँ भने त हामी सकिन्छौँ अरूलाई। अब आफ्नो हाम्रो शक्तिले चाहिँ होइन, अरूलाई नराम्रो गर्छौँ भने हामी सकिन्छौँ।
अब यो बाँकी कुरा हजुरसँग पछि पनि गरौँला होइन।
हजुर
सबैभन्दा पहिले चाहिँ यो विषयलाई अब यहाँ कति त्यहाँ एकजना बुवाले गएर कुल्चिनु भएछ वृद्ध बुवाले कति धेरैले नराम्रो भन्नुभयो, मलाई एकदम नराम्रो लाग्यो।
हजुर
बुवाहरूलाई तपाईँहरूले बुझाइदिनुपर्छ होइन। अब कति मान्छेलाई थाहा हुँदैन, अब तपाईँले पो देखेको सपना हो त, अरूले त होइन नि।
हजुर।
सबैभन्दा पहिले त तपाईँबाट सुरु भएको छ। भोलि त्यहाँ राम्रो हुँदा पनि तपाईँलाई जान्छ, नराम्रो हुँदा पनि तपाईँलाई जान्छ होइन।
हजुर।
अनि कलिलो उमेरको हुँदो रहेछ, त्यति ठुलो भारी पनि नबोक्नु होइन, पढ्ने एजको हुँदो रहेछ। भगवान्ले तपाईँलाई दिएको ज्ञान चाहिँ सबैसम्म पुगोस् यदि हो भने। र भोलिको दिनमा यो कुरा चाहिँ फेक हो या त यो गलत हो या त पर्मिला कार्की भन्ने एकजना बहिनी चाहिँ माताको रूपमा चाहिँ भोलि यस्तो हो भन्ने चाहिँ सुन्नु पर्ला कि नपर्ला हामीले?
त्यो चाहिँ भगवान्को हातमा छ, म चाहिँ केही भन्न सक्दिनँ हजुर।
अब तपाईँसँगै सोधेपछि तपाईँभित्रै भगवान् भएपछि त तपाईँले भन्नु पर्यो नि त, किनभने म भित्र भगवान् चढेको छ भन्नुभयो।
म त केही यो अब यसो भन्छन् नि, शिवको आज्ञा बिना पात हिल्दैन भन्छन् होइन, यो चाहिँ म केही भन्न सक्दिनँ हजुर।
भोलिको दिनमा यो कुरा पञ्चकन्या भनेर त्यत्रो पवित्र माईमा तपाईँले कन्काई माई त आफैमा पनि पवित्र ठाउँ हो है, त्यो ठाउँको आस्थाप्रति नै भोलि गएर चाहिँ तपाईँको यो केही कुरा गलत भइदियो भने त त्यो आफैमा पनि दुःखद कुरा हुन्छ।
अब हजुर। हजुर।
कता कति यो गलत त छैन नि?
छैन, छैन।
तपाईँले पुज्ने भगवान्लाई सम्झेर
हजुर, मैले चाहिँ एकदमै आस्था, मेरो विश्वास हो हजुर।
तपाईँ नै कन्फ्युज त हुनुहुन्न नि यो के भइरहेछ भन्ने त?
अब त्यस्तो त छैन, केही कतै पनि कन्फ्युज छैन म त, कन्फिडेन्टली हो।
तपाईँ कन्फिडेन्स हुनुहुन्छ यस्तो हुन्छ? तपाईँले देखेको सपना आज 10 दुनियाँ विश्वभरिका मान्छेलाई थाहा हुन्छ, यो तपाईँलाई थाहा थियो?
त्यो चाहिँ मैले कल्पना पनि गरेको थिइनँ।
अब तपाईँलाई त्यो चाहिँ थाहा नहुनु, यो चाहिँ कसरी थाहा भयो त नि?
किन भन्दाखेरि त्यो त मलाई दिएको हो नि त, मलाई दिएको थियो, मैले भनिसकेँ त सपनामा मलाई दिइसकेको थियो। र मैले चाहिँ अब स्थानीयले चाहिँ मलाई अब यहीँ राख्ने, यहीँ गरौँ न भनेको भरमा चाहिँ मैले हुन्छ भनेको हो नि त।
ल ठिक छ, आजको यो भिडियो चाहिँ माताको घरमै आएर उहाँसँग यो विषयलाई मैले जोड्न खोजेको थिएँ। यो पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँले लगभग फेसबुक सार्ने बित्तिकै आउँछ र सामाजिक सञ्जालमा मलाई कता कति लाग्छ यो विकृतिले नै अझ मोड लिएला कि यो जति सक्दो यहाँ स्थानीयहरूले बुझेर, किनभने कति आउँदै अब सबैभित्र तपाईँले त्यहाँको भिडियोहरू तपाईँले यहाँ बसेर हेर्दै हुनुहुन्छ।
मलाई चाहिँ अलिक तनाव भयो, त्यही भएर मैले चाहिँ हेरेको छैन अहिले चाहिँ।
अब जसले पत्ता लगायो उहाँलाई पनि तनाव भयो भने
होइन, नराम्रो कमेन्ट चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो भएको छ होइन। हामीलाई चाहिँ अब त्यस्तो हुँदैन, चाहिँ एउटा सत्यतामा बसेका हुन्छौँ, त्यही भएर नराम्रो कमेन्ट चाहिँ म सक्दिनँ सहन चाहिँ।
तपाईँ आफू पनि त्यो नराम्रो कमेन्ट सक्नुहुन्न, हेर्नुहुन्छ आएका कमेन्टहरू?
हजुर, मैले पहिले अस्तितिर हेरेँ, हिजोदेखि मैले चलाउनु छोडिदिएको।
अब तपाईँलाई दिने देवी देउताले त यो सोसियल मिडिया पनि बुझ्नुहुन्न होला वास्तवमा, जुन अहिले यो हङ्गामा भइरहेछ सोसियल मिडियामा, हो कि भन्ने त मान्नुहुन्छ नि हो त। अब यो सोसियल मिडियामा कसैले गाली खाइरहेछ, कसैले ताली पाइरहेछ एउटै चिजलाई लिएर होइन। अब यो चिज चाहिँ नहोइदियोस्। भोलिको दिनमा चाहिँ अब तपाईँ अब हेर्दै यति सुन्दर पनि हुनुहुन्छ, तपाईँभित्र देवत्व भगवान्को शक्ति पनि छ। भोलिको दिनमा चाहिँ तपाईँका नराम्रा समाचार पनि नआउन् होइन, यसको दुरुपयोग नहोस्।
हजुर।
तपाईँहरू एउटा हामी नेपाली जस्तै आम सर्वसाधारण गाउँमा खेती किसान गरेर खाने परिवारको हुनुहुँदो रहेछ। अब सपना तपाईँले देखेको सपना चाहिँ भोलिको दिनमा ए सपना हो, सपनामै सकियो चाहिँ नहोस् होइन। अब त्यो ठाउँको पनि अब राम्रो भयो भने त यो इलामकै लागि पनि एउटा हाम्रो देशकै लागि पनि गर्वको विषय हो। मन्दिर बनेर त्यो चिज भयो भने भोलि दुरुपयोग भयो भने हामीले नै ओहो भिडियो बनाएको थियौँ कस्तो नराम्रो लाग्ने भन्ने नहोस् होइन। ल हजुरको दर्शन गर्न पायौँ है। हाम्रो भिडियो हेर्नेलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा? अब
हजुरहरूको सबै साथ सहयोग मिलोस्, आशीर्वाद मिलोस् होइन।
आशीर्वाद त हजुरले पो दिनुपर्ने हो त, हामीले त कहाँ छ।
होइन, अरूले पनि दिनुपर्छ, सबैको आशीर्वादले नै हुने हो यो सबै कुरा, त्यही भन्छु हजुर।
यहाँ आर्थिक कुरोकोले भन्दा पनि अब यो विश्वासको कुरो चाहिँ सबैभन्दा ठुलो भयो।
हजुर, विश्वासै ठुलो हो हजुर।
कतिपय ठाउँमा चाहिँ के हुन्छ भने पूजा गर्न थालेपछि भेटीको सङ्कलन हुन्छ, त्यहीँ फेरि दुरुपयोग सुरु हुन्छ है। तपाईँले त्यहाँबाट लिनु छैन, दिनु छ, वास्तव त्यो।
हजुर हो, मलाई केही पनि चाहिँदैन।
ल एकदम खुसी लाग्यो।
हजुर, धन्यवाद।
हस्।